Welcome to my YouTube channel Buddhi Bro Vlog. सम्पूर्ण नेपालीहरूमा नमस्ते। हामी चाहिँ आज अब दार्चुला झोलुङ्गे पुल बनाउनलाई हामी जाँदैछौँ। आजको हाम्रो यो दार्चुला जाने बस चाहिँ यही हो, हाम्रो सुन्दर सुदूरपश्चिम यातायात प्राइभेट लिमिटेड। ल हामी अब चाहिँ यही गाडीमा जाँदैछौँ। सम्पूर्णले भिडियो हेरिदिनु होला अन्तिमसम्म। ल गाइस। र अहिले चाहिँ हामी कोसीपारी आइपुग्यौँ र हाम्रो यहाँनिर अहिले अब यहाँ चियापानीको व्यवस्था रहेछ। ल, हाम्रो गाडी। ल हाम्रो चियापानी यालाखोममा रहेछ। यालाखोम कुन चाहिँ राईको हो? यो त बान्तवा त होइन, खिम हुनुपर्ने, खेम खोम छ।
राई पनि त थरी थरी।
कालो कालो है, म पनि कालो कालो भन्नु, कालो।
कालो सबै चिया।
कालो चिया।
सबै कालो अरे।
तपाईँहरू होटलमा पनि अर्डर गर्नुहुन्छ, यता मान्छेहरूको आफ्नो बानी हुँदैन त। बिहान उठ्ने बित्तिकै हिँडेको छौँ।
ल कालो चिया बनाउनु न, सबै भयो। कालो चिया बनाउनु।
चिया बेच्ने रुमै छैन। कफी, कालो कफी नो चिनी है।
ल हामी चाहिँ अब खाना खानुको लागि लालगढमा गाडी रोकिएको छ। हाम्रो खाना खाने डेस्टिनेसन चाहिँ यहाँ रहेछ है। हाम्रो लालगढमा खाना खानुको लागि हाम्रो दार्चुला टोली गाडी रोकेको छ। ल है, हामी चाहिँ लालगढमा अब खाना खानुलाई अर्डर दिइराखेको छ। यहाँ चाहिँ ओभरै गर्मी रहेछ है, अहिले यस्तो गर्मी रहेछ। हामी चाहिँ लालगढमा खाना खानुलाई हामी सबैजना दार्चुला टोलीहरू उत्रेर यसरी बसिरहेको छौँ। ए माछा ग्रुप, माछा ग्रुप है। तिमी? ए हामी चाहिँ माछा ग्रुप। माछा हो। माछा। खाना खानु बसियो। माछा ग्रुपहरू हामी। माछा ग्रुप होइन मान्दै। कस्तो है बाहिर गर्मी आमामा।
ल हामी चाहिँ अब यो दिदी भेना होटल एन्ड गेस्ट हाउसबाट चाहिँ खाना खाएर अब लालगढबाट चाहिँ हामी लाग्यौँ। अब चाहिँ हामी लागेको यहाँबाट। हामी चाहिँ अहिले अम्लेखगञ्जमा पेट्रोल हालिँदैछ। अहिले हामी अम्लेखगञ्ज आइपुगेको छौँ र हामी यसरी खरबुजा खाँदैछौँ।
तपाईँ काटे काटे हामी हेरेर खाएको खायौँ।
अलिक सानो हुन्छ।
खाने खाने सबैलाई भयो, एउटा सबैलाई पुग्छ है तपाईँहरू।
दाजुलाई एउटा यहाँ अहिले।
हामी चाहिँ अम्लेखगञ्जमा उत्रेर साह्रो गर्मी भएर खरबुजाहरू काटेर यसरी सब श्रमदाताहरूलाई खाँदैछौँ। र यसरी गर्मी पनि त ओभरै गर्मी छ हाम्रो, त्यही भएर खरबुजा खाने निधो गरेर हामी चाहिँ ओर्ल्यौँ। र हाम्रो खगेन भाइ चाहिँ खरबुजा हाम्रो।
हान्नु हान्नु।
ल है गाइस, हामी चाहिँ अहिले चितवनको बस स्ट्यान्ड आएको छौँ है। ल ल ल ल ल, हामी चाहिँ अब चितवनमा यसो हिसाब हिसाब गरेर लाग्दैछौँ है। ल हाम्रो खगेन भाइले चाहिँ चप्पल किन्दैछ है।
सबै
ल है दाजु, यो चाहिँ दार्चुलाको लागि जोहो है, जे हुन्छ।
ल ल ल
ए, हामीलाई पनि टिचर हो।
हाम्रो साउनले हाम्रो दिदीलाई पनि भाइरल बनाइदिनुहोस्।
हजुर हाम्रो यो
के अरे, कहाँ खाना खान लाउनु भएको?
हामी धरानबाट हिँडेको उता श्रमदान गर्नु
हामी
ए, श्रमदान हान्नु। ए
दार्चुलामा, थाहा छैन झोलङ्गे पुल बन्द।
ए सर
ए थाहा छैन तपाईँहरूलाई?
हजुर,
हामी दार्चुलामा झोलुङ्गे पुल बनाउँदैछ भन्ने कुरो थाहा छैन?
यो उसमा
त्यही हो,
टिकटकतिर
टिभीमा त आउनुहुन्छ नि
त्यसकै लागि हामी श्रमदानमा गएको।
ए, श्रमदान अनि बसेर त्यहाँ एकछिन काम गर्दै आउनु।
मजाले है, एक महिना डेढ महिना अब हेरी हेरी
के तपाईँको?
श्रमदाता हामी माने नि।
नाइ नाइ, श्रमदाताको हो
हजुर, श्रम संस्कृति पार्टीको तर्फबाट माटो हर्क।
ए हर्ष
हाम्रो साम्पाङ
पनि जानु आउनुभयो क्या?
उहाँ त उहाँ पछि अब ओपनिङमा आउनुहुन्छ।
ए, उहाँको गाउँको हो।
अस्ति शिलान्यास गर्नु जानुभयो। हजुर, धरान
ल, कहिले कहिले आउँदाखेरि बस्नु होला, कहिले कहिले आउँदा बस्नु होला, हाम्रोमा पनि पाइन्छ
चिन्नुहुन्छ नि हाम्रो हर्क साम्पाङ?
ल ल ल ल, धन्यवाद।
खानाहरू।
ल ल, धन्यवाद।
हुन्छ।
आफ्नो छोरोहरू बनाएर।
हुन्छ, ल ल ल।
ल अब चाहिँ हामीहरू सब श्रमदाताहरू चाहिँ खाना खाइसक्यौँ।
हामी चाहिँ दार्चुला हिँडेको खाना खाइसकेर यो
आजको डे वानको चाहिँ यहीँ समाप्त भएको छ। अब डे टूको फेरि अर्को ब्लग बनाउनेछु।
हामी चाहिँ अब खाना खाइसकेर अब यहाँबाट अब बुटवलतर्फ लाग्दैछौँ हामी।
आजलाई यहीँ अन्त गर्दछु। भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला मन पऱ्यो भने। ल यस्तो छ है हाम्रो। अब भोलि डे टूको चाहिँ भोलि आउँछ ब्लग।
हजुर, दाउन्ने दाउन्ने। अब हामी चाहिँ यहाँदेखि पश्चिम बुटवल भएर बुटवल हुँदै होइन सर, नवलपुर अरे।
अहिलेलाई सम्पूर्णमा बिदा चाहन्छु।
नवलपुर।
जय दार्चुला।
अब नवलपुरमा खाना खाइसक्यौँ। अब हामी यहाँबाट बुटवलतिर लाग्छौँ पश्चिम। ल यस्तो चाहिँ।
अरे हो दाउन्ने भात रोटी खुवाउने जिल्ला नवलपुर।
होटलको नाम।
पसिनाले सबजना धुर धुर त्यसका बाजेको खप्पर। यस्तो छ है आज।